भक्तजनहरूको निकै नै भिड छ, देख्न सक्नुहुन्छ। बाटो त यस्तो छ कचडा, मलाई यो हाइवे अर्घाखाँचीको हुन त नेता यत्रो जेल आएको छ नि के बनाउने हो, यत्रो जेल आएको छ नि के बनाउने हो। साथीहरू, यस मन्दिरको भाकल गर्दा आफूले आँटेको सबै कुरा पुग्ने भएकोले देशका विभिन्न जिल्लाहरूबाट दैनिक हजारौं संख्यामा भक्तजनहरू पूजा गर्न आउने गर्दछन्। हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। It's me Shankar BK. नयाँ दिन नयाँ सुरुवातका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। आज चाहिँ हाम्रो यात्रा सुपादेउरालीसम्मको छ होइन, तर भान्जाले चाहिँ बाइक घो घो पारिरहेका छन्, किनकि यहाँ चाहिँ बाटो अप्ठ्यारो भएर मलाई झारेर होइन, ल मामा यहाँ त सकिन्न झर्न पर्छ भनेर चाहिँ म झरेर हिँड्न लाग्यो। तर भान्जाले लोटौला नै मा, म चाहिँ यस्तो झोले पारामा आयो कि पुरै हतार हतारमा, खासै थाहा थिएन आउने हो नि होइन, खासै थाहा थिएन आउने हो नि। ल मामा जाम भनेर चाहिँ भान्जाले रिक्वेस्ट गरिसकेपछि हामी चाहिँ हिँडिसकेका छौँ। अहिले चाहिँ टक्क लाएर 9 बन्न लागिसकेको छ। ल भान्जाले चाहिँ ओह्रालो बाटो लान्छु भनेर आँटेका छन्, भए कोही पधार्ने हुन त सुपादेउरालीको नाम लिँदै यात्रा गर्दैछौँ। ल सब हामी दुइटाको भए नि रक्षा गरौँ न सुपादेउराली माता, रक्षा गर्नु, तपाईँको दर्शन गर्न आउँदैछौँ हामी। धुलो नहानी मामा यति आडा लिएर जाने भनेर चाहिँ ओह्रालो बाटो हान्नेका छौँ। हेरौँ के हुन्छ। ल सुपादेउराली माताले हाम्रो रक्षा गर्नुहोस्, हामी तपाईँको शरणमा आउँदैछौँ होइन भान्जा?
हो नि।
सुस्त सुस्तै भान्जा, सुस्त सुस्तै भान्जा चाहिँ, भान्जा त हुन त राइडरै हुन्, गाडी चलासी राइडर त भन्नै पर्यो। त्यही पनि
बाटो सोझा रहेछ यताको त त्यता खास अप्ठ्यारो हुने त्यही हो, अप्ठ्यारो हुने त्यही हो कि यता
त्यही हो,
जस्तो लाग्छ कि गाडी अहिले गइयो भने गइयो त कुनामा कुनातिर घुस्नु।
भान्जा डराएका छैनन्, म डराएको छु को फेरि, म फेरि पछाडि बस्ने डराउनु।
ए लास्ट त्यो भएर पल्टेर यति पैसा खाने
गजब बेइज्जती है।
स्कुलले चाहिँ यता आइरहेका छन्, यिनीहरू चाहिँ बोर्डिङ जानलाई। नानी स्कुल हिँड्यो गोले मलाई के ओइ मा, मलाई त तोला अरे यस्तो ए आइज ल। ल साथीहरू, अनि चाहिँ हामी चाहिँ मेन रोडमा आइसकेका छौँ, तर रोडको हालत चाहिँ अफरोडै जस्तो छ भन्छन् हाम्रो चाहिँ गुनासो बोक्छन् हाम्रो भान्जाले होइन।
खत्म।
त्यही हो, यात्रा चाहिँ जारी छ, भर्खर तेल राखेर हिँड्दैछु। साथीहरू, तपाईँहरूलाई चाहिँ आज हामी दुइटाले देउरालीको दर्शन गराउनेछौँ। कृपया भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्न चाहन्छु। यता चाहिँ टक्क लाएर सिथोला बगिरहेको छ।
ए गविन काले जस्तो भन्नुहुन्छ कि कुटीमा भए झुकेर हेर्नु, कोठामा भए झुकेर हेर्नु।
बाटो त यस्तो छ कचडा, मलाई यो हाइवे अर्घाखाँचीको हुन त नेता यत्रो जेल आएको छ नि के बनाउने हो, यत्रो जेल आएको छ नि के बनाउने हो। म त जामै हुन्छ कि मान्छे यार, जाम छ कि हो दर्शक परै चल्छन् कि माछाले। यात्रीहरूलाई नि सकसै हुने छ हुन्छ यार, तर सकसै छ। साँघुरो बाटो छ, टाढा टाढाबाट आएकालाई त यार हामीलाई त नजिकबाट आएर त्यस्तो गराउँदा आउने दिन टिप्पर्ने छ नि। फाइनली साथीहरू हामी चाहिँ देउराली आइसकेका छौँ होइन। अब चाहिँ हामी पूजा सामग्री किन्नुपर्ने हुन्छ। 250, 50 रुपियाँ बढिसक्यो र अस्ति भर्खर त यो 200 थियो त।
200 पनि हुन्छ, माछा सिँगार हटाएर हुन्छ, माछा सिँगार देवीलाई चढाउनु पऱ्यो नि।
देवीलाई चढाउने आएको
नरिवल यस्तो त लानुहुन्न चढाउनु, एउटै फ्यामिली हो तपाईँको, एउटै फ्यामिली।
हेर्नु न। टोलीले चाहिँ अब हात खुट्टा धोएर शुद्ध भएर अब चाहिँ मन्दिरभित्र प्रस्थान गर्दैछ होइन। ल साथीहरू टोली चाहिँ होइन अब चाहिँ मन्दिरभित्र प्रस्थान गर्दैछ पूजा गर्नको लागि। ल भिडियोमा बनिरहनु होला होइन भान्जा,
एकछिन बेस्ट हुनु होला भन्नु, एकछिन ब्याक हुनु होला भन्नु।
एकछिन ब्याक हुनु होला। ल ल यो चाहिँ मूल ढोका भन्नु पर्यो, मूलद्वार मन्दिर। भक्तजनहरूको निकै नै भिड छ, देख्न सक्नुहुन्छ होइन। साथीहरू यस मन्दिरको भाकल गर्दा आफूले आँटेको सबै कुरा पुग्ने भएकोले देशका विभिन्न जिल्लाहरूबाट दैनिक हजारौं सङ्ख्यामा भक्तजनहरू पूजा गर्न आउने गर्दछन्। साथै छिमेकी मुलुक भारतबाट पनि भक्तजनहरू पूजा गर्न र घुम्न यस मन्दिरमा आएको हामी देख्न सक्छौँ। हाम्रै सुपादेउराली हो क्या। भान्जाको इच्छा आकाङ्क्षा पुरा
केटाहरू
गर्नैको नि छ हो नि त भान्जा।
सबैमा पुरा गरिदिनुहोस् न।
सबैका कष्ट गर्न पर्छ के भान्जा पर्या उडाउन आज नि। ल त्यो टोकन त यता काट्ने होला र।
टोकन काट्ने हेर्नु पर्यो, पहिला अवस्था हेर्नु पर्यो।
सुपादेउराली मन्दिर अर्घाखाँची जिल्लाको गोरसिंगे सन्धिहर्क सडक अन्तर्गत पर्ने सडकको छेउमा पर्ने भएकोले यहाँ निकै नै भिडभाड भएको हामी देख्न सक्छौँ।
ल खिच्नु त झ्याम झ्याम दुई चारवटा।
कसरी खिच्ने भान्जा भयो। टोलीले चाहिँ होइन पूजा सम्पन्न गरेर अब चाहिँ घरतिर निस्किन लागेको छ होइन, टक्क लाएर। साथीहरू टोली चाहिँ देउरालीबाट घर आएर पुरानो र धुरानो भइसकेको जानकारी गराउँदछ। टोली चाहिँ देउरालीमा घुम्ने धेरै ठाउँ थिए तर टोलीले चाहिँ घुमेन किनकि हतार पनि भएको थियो।
लाउरे टाँसिएको ठाउँमा नि गएन, त्यसपछि उता नरपानीतिर नि गएन, उता देउरालीको पुलतिर पनि गएन होइन। भान्जाको चाहिँ ओडामा काम थियो, त्यसैले ओडातिर गयो डाइरेक्ट। देउराली मन्दिरको भाकल गर्दा चाहिँ आफूले आँटेका काम सबै पुरा हुन्छ भन्ने विश्वास छ, त्यसैले हामी चाहिँ दर्शन गर्न गएको होइन। भान्जाले चाहिँ के परेवा भाकल गरेको थियो, त्यसैले परेवा उडाएर आइयो। मेरो त भाकल थिएन। तपाईँहरूको पनि काम अनसक्सेसफुल भएन भने देउरालीको भाकल गर्न सक्नुहुन्छ, देउरालीको दर्शन गर्न सक्नुहुन्छ। यो चाहिँ ठक्कै बाटोको साइडमा छ होइन, धेरै टाढा टाढा दुःख गर्न पनि पर्दैन, हिँड्न पनि पर्दैन, टक्क लाएर रोडको छेउमा हो। त्यसैले होला बाटो, त्यसैले होला भिडभाड लाग्छ होइन, हजारौँ सङ्ख्यामा भक्तजनहरू आउँछन्। तर बाटो चाहिँ साँघुरो छ होइन, किनभने नेताले बनाइदिएनन् बाटो, गाह्रो छ। त्यही पनि दुःख पाइ पाइ भए नि आएर दर्शन गर्न सक्नुहुन्छ भन्दै अर्को भ्लगमा भेटौँला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई चाहिँ the in गरौँ। हस्, धन्यवाद। देउराली माताले सबैको रक्षा गरून्, मनले चिताएको पुगोस्।